सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ख्रीष्टका योग्य सेवकहरू। हाम्रो मण्डलीमा सेवक सेविकाहरूलाई जीवन गवाही बाँड्ने अवसर दिइन्छ। तिनीहरूको जीवन गवाहीबाट तिनीहरूको जीवन चरित्र र उद्देश्य हामीले थाहा पाउने गर्दछौँ। त्यति मात्र नभई ती गवाहीद्वारा हामी तिनीहरूलाई राम्रोसित चिन्ने मौका पाउँछौँ। धेरैको जीवन गवाहीद्वारा म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धेरै आशिषित भएको छु। प्रभुको दास पावलले यो खण्डमा फिलिप्पीको मण्डलीको अघि तिमोथी र इपाफ्रोडिटसको योग्य सेवाको निम्ति प्रशंसा गरेका छन्। तिमोथी एक जवान मानिस थिए। विश्वासमा उनी पावलको छोरा थिए। उनी साँचो अनि शुद्ध हृदयले ख्रीष्टको सेवाको निम्ति सधैँ तत्पर रहने व्यक्ति थिए। उनी असल, उत्साहित अनि विश्वासिलो सहयोगी थिए। अर्का व्यक्ति एपाफ्रोडिटस थिए, जो पावलको सहकर्मी, सङ्गी सिपाही र असल सहयोगी थिए। उनी ख्रीष्टको निम्ति आफ्नो ज्यान पनि जोखिममा पार्ने, ख्रीष्टको मानिसहरूलाई धेरै प्रेम र वास्ता गर्ने व्यक्ति थिए। पावलले उनीहरूको विषयमा गवाही मात्र दिएनन्, तर आदर र सत्कार साथ उनीहरूलाई ग्रहण गर्न फिलिप्पीको विश्वासीहरूलाई उत्साह पनि दिए। आज हाम्रो परिवार र मण्डलीमा पनि यस्ता व्यक्तिहरू हुन्छन् जो ख्रीष्टको सेवामा इमान्दारिता र जोससहित लागेका हुन्छन्। हामीले यस्ता असल व्यक्तिहरूलाई आदर र सत्कार साथ ग्रहण गर्न आवश्यकता छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।